भनेर आश गरेका नेता मध्येका एक हुन् ज्ञानेन्द्र शाही। तर ज्ञानेन्द्र शाही पनि बेला बखतमा विवादमा पर्नुहुन्छ। जापान गएपछि त उहाँको झन् उग्र चण्डी नै देखिएको छ। उहाँले रक्सी खाएर चाहिँ बोल्नुभयो भन्ने गम्भीर आरोप लागेको छ। के हो दाइ यो खास?
जनताले आशा गरे भन्दा पनि उनी चतुर छन्, संसदीय खेलाडी बने। उनले अब विभिन्न ट्रिक तौर तरिका अप्नाएर फेरि जिते, त्यति नै हो। उनले अब उनको पार्टी खिँदै भत्किँदै सुक्दै गएको छ, खहरे जस्तो भएको छ। अब उनी अत्याधिक महत्त्वाकांक्षी छन्। अब उनले भने मैले थोपो मदिरा खाएको छैन अहिलेसम्म, अब मलाई झुटो आरोप लगाइयो, रक्सी खाएर लाइभमा आएर जथाभावी बोल्यो भनेर भने भन्ने कुरा गर्नुभयो। अब उहाँकै कुरा विश्वास गर्ने भने रक्सी नै नखाँदा पनि उहाँ त्यस्तो बोल्नु हुँदो रहेछ, जुन कुरा अति अस्वाभाविक छ, त्यस्तो शब्द प्रयोग गर्नुहुन्छ भनेपछि त झन् ठुलो समस्या हो नि त। रक्सी नखाँदा पनि सज्जन सध्य मान्छेले त्यो भाषा प्रयोग गर्छ भने त्यहाँ झन् ठुलो प्रब्लम हो।
रक्सी खायो भने
अहिलेसम्म मान्छेले यसो मदिराको तालमा बोल्या होला भनेर एक्सक्युज गरेका थिए कतिले, झन् ठुलो पो समस्या आयो त होइन।
हो।
अर्को कुरो हुनसक्छ, यो कुरा हुन पनि सक्छ, नहुन पनि सक्छ। अब हेर्नु न, म कति ठाउँमा स्पष्टीकरण दिउँ। म सांसद भइदिया भए यस्तो खुद्रा मसिना कुरा गर्दैन थिएँ। अहिले ग्यासको हाहाकार छ, देश गरिबीमा छ, महँगीमा छ, यो कुरो पो उठाउने, सिमानाको कुरो उठाउने। अब उहाँलाई चाहिँ आफ्नो बारेमा चिन्ता लाग्यो। अब एउटा युवकीतिर मेरो भिडियो ल्याइदिए, यो पनि बेकारको कुरा हो भनेका छन् उनले, होइन। तपाईँलाई म के भन्छु भने अब एउटा कुरो चाहिँ के थाहा पाउनुहोस् भने रक्सी नखाँदैमा कोही सन्त महात्मा हुँदैन। जस्तो कि हिटलर रक्सी पनि खाँदैन थियो अनि उसले मासु पनि खाँदैन थियो, तर करोडौँ मान्छेको हत्या गर्न उसले दोस्रो विश्वयुद्धको व्यूह रचना गर्यो, उसले जेनोसाइड गर्यो, होलोकास्ट गर्यो। हिटलर सज्जन हो त रक्सी मासु नखाँदैमा? अब एउटा कुरो यो हो। अर्को, लेनिनले चिसो रसिया जहाँ -42 डिग्रीसम्म तापक्रम पुग्छ त्यो ठाउँमा भोड्का खान्थे, लेनिन जड्या थिए त। अनि माओ सेतुङले पनि यसो तिन पानी लगाउँथे होला, उनी जड्या थिए। हुन त हर्क साम्पाङले ग्रिन टी खाँदा पनि बियर देख्ने दोषी आँखा यहीँ छन्। सरकारी तेल बेसारले कपाल फुलाएकाहरूले त्यसलाई बियर वा छ्याङ देखे। अब म पुण्य गौतम तपाईँलाई भन्छु, म जाँड रक्सी चुरोट बिडी खैनी सुपारी पान गाँजा भाङ खान्न भनेर कति भन्नु तपाईँहरूलाई थाहा छ।
हो।
स्पष्टीकरण दिँदा दिँदा थाकिसकेँ, अब त भन्न पनि छोडिदिएँ। अब यहाँ के छ भने एकचोटि मेरै उदाहरण दिन्छु। मलाई कसैले यसो बेलुका डिनर खाउँ न भनेर बोलायो, अब त्यो मान्छेको नियत त्यति कालो छ भने अब जान्न थिएँ। गरे के भने बियर खाउँ कि खाउँ भने मैले खान्न, मैले जीवनभर खाएको छैन भनी। भरे एउटै टेबलमा उसले बियर मगाएर तन्काए खायो, मैले चिया खाएँ। भरे उसले के गरेछ भने बियरको बोतल त त्यहीँ थियो नि त, अनि चुरोट पनि पुतपुत धुवाएको थियो, त्यहीँ राखेछ स्ट्रेमा, अनि उताबाट फोटो खिचेछ। ल हेर्नुहोस्, पुण्य गौतम चुरोट भर्खर खाएर त्यहाँ स्ट्रेमा निभाउँदै र बियरको बोतल अगाडि भनेर लेखेछ। मैले त्यसपछि तँलाई मानहानि गर्छु भनेपछि त्यो फोटो हटाएँ। भ्रम पार्न त के हो र, तपाईँ होटलमा बस्नु हो, अगाडि खाली थाल देख्नुभयो, अहिले त सिसिटिभी छ, उहिलेको जमानाको कुरो गरेँ, त्यो थाल अगाडि तपाईँ बस्दिनु भयो, त्यो खाना खाने मान्छे चाहिँ मुगलिनको कुरा गर्दैछु, खाना खाने मान्छे बदमास छ भने कुन गाडीमा चढ्यो कुन गाडी, हात पनि तपाईँको चिसो भर्खर धोएर आउनुभयो होइन, टोइलेट सोइलेट जानुभएको थियो होला, त्यो भातको थाल जुठो थाल अगाडि बस्नुहोस्, तपाईँले खाएको जस्तो देखिन्छ क्या।
हो।
त्यसकारण भ्रम भ्रान्ति भने त्यस्तै कुरा। फेरि अब उहाँले मदिरा खानु नखानुको कुनै ठुलो त्यस्तो असर पनि देखिँदैन। अब उहाँको युवतीसँगको रसरङको भिडियो उहाँको हो कि होइन त्यो उहाँले जान्ने कुरा हो, तर उहाँले राष्ट्रिय इस्युमा अब विमर्श गर्नुपर्छ, सवाल जवाफ गर्नुपर्ने हो। उहाँ यस्ता खुद्रा मसिना कुरामा अल्झिनु भएछ, मलाई ताजुबै लाग्यो। र तपाईँलाई म के भन्छु भने नखाँदैमा कोही महात्मा हुँदैन, खाँदैमा कोही शैतान हुँदैन, तर कन्ट्रोल गर्नु पर्यो। तपाईँले खाएर तपाईँको फ्यामिली, तपाईँ आफै र समाजलाई चाहिँ विषाक्त बनाउनु भएन। म खान्न, नखाँदैमा म महान छु भन्दिनँ, खाने मान्छेलाई म एकदमै शैतान हो राक्षस हो भन्दिनँ, तर अधिकांश घटना चाहिँ यस्ता मदिरा खाएरै घटेका छन्। अब के कसो हो उहाँले जान्ने कुरा हो।
अब योभन्दा अगाडि रासपा सरकारले 100 दिनको एजेन्डा सँगसँगै विदेशमा रहेका नेपालीहरू ल्याउँछौँ भनेर जुन खालको बाचा गरे, ल्याएन भनेर त्यति बेला धारे हात लगाएर धेरै प्रश्न पनि गरे। तर अहिले त्यसको जवाफ दिँदै हेटौडामा कपडा उद्योग खोल्यो भनेर रासपाले ताली बजाएको छ। के हो यो?
पहिलो कुरो त यो विदेशमा नागरिक 100 दिनभित्र भनेर रविले घाँटीको नसा फुलाउनु भएको थियो रविजीले।
अब अहिले 100 दिनको करामत त देखियो, फासफुस गयो, झन् बढी मान्छे पलायन भइरहेछन्। यिनीहरूले बोल्ने एउटा गर्ने अर्को हो भन्ने देखिन्छ। अब हेटौँडा कपडा कारखानाको सवालमा चाहिँ ठिकै छ, कपडा कारखाना पुनर्स्थापित भयो, केही न केही राम्रो त गरे होला। बिग्रेको घडीले पनि दुईचोटि सही समय दिन्छ। मेरो घरमा ठ्याक्कै 12 बजे बिग्रिया घडी छ, बिहान 12 बजे र बेलुका 12 बजे ठिक समय, राति 12 बजे ठिक समय दिन्छ। त्यो बाहेक गलतै गलत समय हो।
ब्याटिहाल्नु
ब्याट्री हाल होला होइन, भनाइको मतलब बिग्रेको घडीले जस्तै उसले त दुईचोटि सही समय दिन्छ, कहिलेकाहीँ राम्रै काम होला। तर आज रुग्ण उद्योगलाई सब्सिडी दिने, त्यो सुचारू गर्ने, भोलि ग्लोबल मार्केटबाट आएका मालतालहरूसँग प्रतिस्पर्धा गर्न सक्दैन। तपाईँ के गर्नुहुन्छ? हेटौँडा कपडा कारखानाले उत्पादन गरेको कपडा अति महँगो होला, विश्व बजारबाट आउने सस्तो होला। यो हेटौँडाले उत्पादन गरे यही किनौँ त भन्दैन होला मान्छे।
बन्दैन।
त्यसकारण गर्नुपर्ने चाहिँ के हो भने अहिले संसारका जति पनि प्रडक्ट छ त्यसको एसेम्बल यहाँ गर्नुपर्छ। अर्थात् हामीले आइफोन नेपालमा बनाउने प्लान्ट यदि कोरियाले लगाउन चाहन्छ भने उसलाई छुट दिने, कर छुट दिएर हुन्छ कि के हुन्छ उसलाई डाक्ने। झापाको 2200 बिघा जमिन छ कमल गाउँको विकासमा, चाइनाका प्रडक्टहरू यहीँ उत्पादन गर्ने ताकि भन्सार तिरेर ल्याउनु नपरोस्, सस्तोमा पाइयोस्। हामी त्यतातिर जानुपर्छ। हामी WTO world trade अर्गनाइजेसनको मेम्बर भयौँ, हामी विश्व बजारमा गाँसिएका छौँ। त्यसकारण हामी पुरातनपन्थी सोचबाट जान सक्दैनौँ। ठिक छ, आत्मनिर्भर अर्थतन्त्र बनाउने भनेको मतलब चाहिँ नेपालमा विश्वभरिका उत्पादनहरूको पुनः उत्पादन गर्नको लागि यहाँ चाहिँ प्लान्ट लगाउने, यहाँ उद्योग बनाउने हो, एसेम्बल फ्याक्ट्री कारखाना बनाउने। गाडीहरू जति पनि हामीले भन्सारतिर महँगो दरमा ल्याएका छौँ, चाइनाले यहीँ उत्पादन गरोस् न, सस्तोमा गाडी चढ्न पाइन्छ, त्यो गर्ने पो हो हामीले। अब हामी कुटिर युगतिर फर्किने भने होइन कि we have to be very very practical. सुन्दा राम्रो हुन्छ, तर बाँसबारी छाला जुत्ता फेरि बनाउने अनि त्यो बनाउने भन्दा चाहिँ कस्ट बढी लाग्छ। हामीसँग मास लेभलको प्रडक्सन पनि हुँदैन, कुरा यो हो।
सामाजिक सञ्जालमा केही समय अगाडि एउटा भिडियो भाइरल भयो जहाँ एमालेका अध्यक्ष केपी शर्मा ओलीको आक्रोश सहन नसकेपछि एकजना एमालेकै नेता अस्पताल भर्ना भयो भने के हो दाइ यो खास?
तपाईँले जगन्नाथ थपलियाज्यूको कुरा गर्नु होला, जसलाई जेएन थपलियाज्यू भनेर चिनिन्छ। लामो समय केपी शर्मा ओलीज्यूलाई साथ दिनुभयो। यहाँ मुख्यमन्त्री छनौटको एक खालको रसाकसी छ, त्यो आधारमा चाहिँ किरण थापा मगरलाई अब महेश बस्नेतज्यू र बालकोटीहरू चाहेको जेएनजीले चाहिँ पार्टीभित्र होल्ड बनाएर महासचिव र उपाध्यक्ष, महासचिव शङ्कर पोखरेल र उपाध्यक्ष विष्णु पौडेलज्यूको आशीर्वादमा विधि पद्धति अनुसार उहाँ नै हुन खोजेको र त्यहाँ त्यो सिलसिलामा अलिकति वाद विवाद भएको र उच्च रक्तचाप र अन्य विभिन्न रोगको कारण उहाँ ब्याङ्गै ढलेर वीर हस्पिटलमा उपचार गरिरहेको, अहिले काम ज्वरो छुटेको भन्ने आएको छ। सर्वप्रथम त म जेएन थपलियाज्यू जो विगतमा प्राध्यापन पनि गर्नुहुन्थ्यो, लामो समय समाजसेवा गर्नुभयो, राजनीतिमा स्थापित चेहरा हो। उहाँको छोरा सुरज थपलियाजी मेरो भाइ साथी जस्तो हो। म उहाँको स्वास्थ्य लाभको कामना गर्न चाहन्छु, गेट वेल सुन भन्छु। अब यो भित्री कुरा सबै मलाई थाहा भएन, अब त्यहाँ किन उहाँलाई त्यस्तो भयो, उहाँको स्वास्थ्य अवस्था कस्तो छ, म भेट्न जान पनि बाँकी छ, भेट्न जान्छु। जे होस्, अब मुख्यमन्त्री को बन्छ भन्ने कुरो पो लगभग एउटा विधि तय भएको छ र जो बने पनि देश र जनताको खातिर काम गर्ने व्यक्ति नै बन्छ। म ढुक्क छु, सायद जेएनजी नै हुनुहुन्छ होला।
यो सँगै सामाजिक सञ्जालमा यति बेला 220 करोड लगानी गरेर मान्छे कुकुर बन्यो भन्ने व्यापक चर्चा थियो, के हो यो साँच्चै हो दाइ?
मान्छेका अजिब अजिब सोख हुन्छ। दुनियाँमा यति धेरै खर्च गर्दा गरिबी दूर हुन्छ। अम्बानीले आफ्नो छोराको विवाहमा 16,000 करोड भारू खर्च गर्यो, के को लागि? आखिर खाए पिए सिद्धियो। इन्डियाको कैयौँ बस्तीको गरिबी दूर हुन्थ्यो, गरिबी सिद्धिन्थ्यो, खै त्यसमा खर्च गरेनन्, 2 दिन 5 दिन 1 महिनाको भोजले सिद्ध्याए। अर्को टाइटेनिक जुन एटलान्टिक ओसनमा डुब्यो, आइसब्रेक के अरे आइसबर्गमा ठोकिएर, त्यो पिँधमा चाहिँ गोताखोरको सहायतामा पिँधमा गएर करोडौँ डलर खर्च गरेर त्यो टाइटेनिक जहाजको फोटो खिचेर ल्याउने अर्को सोख छ। हेर्नुहोस् है, यस्ता अजिब अजिबका सोख छन्। कसैले आफ्नो सारा अरबौँको सम्पत्ति बिरालो कुकुरको नाउँमा लगाइदिन्छन्। यो दुनियाँ विषमताले भरिएको छ, रहस्यले भरिएको छ। होला कोही मान्छेलाई के बन्न मन होला, कुकुर बनेर है, त्यो फाइदा के भयो? कुकुरको पुनर्जन्म लिन चाहेको भए बरु हुन्थ्यो, तर यो के हो, कुकुर चाहिँ बरु मान्छे बन्न चाहला, मान्छे कुकुर बन्न खोज्नु भनेर चाहिँ त्यो आफैमा एउटा अजीब सोख हो। यो विषयमा मलाई हाँस्न मन लाग्यो, त्यहाँभन्दा केही प्रतिक्रिया व्यक्त गर्न सकिनँ।
होइन, नेपाली समाजमा कहिलेकाहीँ यसो झगडा गर्दा सराप दिँदाखेरि त कुकुर जस्तो भन्ने खालको एउटा तुच्छ शब्द बोलिन्छ नि।
होइन, कुकुर राम्रो चिज हो नि त। कुकुरमा एउटै खराबी छ, उसलाई चाहिँ रेबिज युक्त स्याल, न्याउरी मुसा, फ्याउरो वा केहीले टोक्यो भने उसमा रेबिज लाग्छ। रेबिजको कुनै उपचार छैन, समयमै उपचार गर्न नसक्दा रेबिजले सिद्धाउने हो।
हो।
त्यो रेबिज लागेको बाहेक सबै खाले कुकुर राम्रो। कुकुर भनेको स्वामी भक्त हुन्छ, इमान्दार हुन्छ, असल हुन्छ, कुकुरले बेइमानी गर्दैन। अहिले त कुकुर चाहिँ यो क्रसबाट जन्मिया कुकुर डेन्जर हुँदो रहेछ। ब्वाँसो र कुकुरको बिच क्रस गरेर जन्माएको वर्णशङ्कर कुकुर कुन बेला ब्वाँसो जस्तो भएर मालिकमाथि अथवा सर्वसाधारणमाथि एट्याक गर्छ थाहा छैन, कुन बेला कुकुरको स्वभावमा आउँछ थाहै हुँदैन, कति मालिकलाई टोकेर सिद्ध्याएको छ। त्यसकारण हामीलाई चाहिँ कुकुर जस्तो कुकुर चाहियो हो। गल्लीको यो तपाईँको जति पनि कुकुर, भोटे कुकुर र असली कुकुरको चरित्र हुन्छ। त्यसले अब जन्जिर लगायो भने बाघ र चितुवाकै शिकार गर्छ भनिन्छ। हामीले युट्युबतिर भिडियो पनि देख्छौँ, ती शिकारी हुन्छ। कुकुरको दर्जा पनि हुन्छ, कतिलाई इन्सपेक्टर डिएसपीको दर्जा दिइन्छ, भत्ता दिइन्छ, अनुसन्धानमा पोख्त हुन्छ, घ्राण शक्ति तीव्र हुन्छ। भूकम्प आउनु अगाडि नै कुकुर चराचुरुङ्गीले थाहा पाएर हाहाकार गर्छन्, भुक्न थाल्छन् भनिन्छ। त्यसकारण कुकुर एउटा स्वामी भक्त जीव हो भनिन्छ। कुकुरको मृत्युपछि उसको इमिडिएट पुनर्जन्म मान्छेको रूपमा हुन्छ, त्यो अन्तिम जुनी हो। त्यसकारण ऊ सधैँ मान्छेसँग रहन चाहन्छ। हेर्दा ब्वाँसो पनि कुकुर जस्तै हुन्छ, तर कुकुरका गुणहरू हुँदैन ब्वाँसोमा। स्याल पनि कुकुर जस्तो जस्तो देखिन्छ, स्याल कहाँ बस्छ थाहै हुँदैन। स्याल र काग धूर्तताको प्रतीक, चलाकीको प्रतीक मानिन्छ। कुकुर स्वामी भक्त हुन्छ। कुकुरलाई दुईवटा अवस्थामा चाहिँ छोइ खानु हुँदैन। एउटा बच्चा जन्माएको बेला कुकुरको वरिपरि नजानु, अर्को हड्डी चबाइरहेको कुकुरलाई जिस्काउनु नजानु, उसले मालिक पनि चिन्दैन, घ्याक्कै टोक्छ। अहिले रेबिजको सुई लाउन जाने सबभन्दा बढी चाहिँ आफ्नै घरमा पालेका कुकुरहरूको मालिक छन्, तिनका बच्चा तिनको मालिकलाई उसले टोकिरहेछ भन्नाले हामीले यो गल्लीको जुन भुस्या कुकुर भन्छौँ नि हामी, त्यो वास्तवमै गल्लीका सानातिना कुकुरहरू चाहिँ असली कुकुर हुन् क्या। तिनीलाई पाल्नु हो भने राम्रोसँग खानपिन गराउनु हो भने त्यसले अवश्य खाँदैन, नराम्रो गर्दैन। त्यसकारण अब कुकुर एउटा, हामीले कुकुरको पूजा गर्छौँ नि, कुकुर एउटा स्वामी भक्त जीव हो, त्यसलाई गाली गर्नु हुँदैन। कुकुर तिहारमा कुकुरको पूजा गर्नु।
अब बाबुआमाले आफ्नो सन्तान जन्माइसकेपछि, छोराछोरी जन्माइसकेपछि ठुला ठुला सपना देख्छन्, तर त्यो कुकुर बन्नेले त आफ्नो बुबा आमाको सपना नै हेरेर त चकनाचुर बनाइदियो, सम्पत्ति सकाइदियो।
अरे यहाँ जन्मजात केटा जन्मिएको मान्छे पछि केटी भएको छ। प्रख्यात कलाकार सन्तोष पन्तको छोराको विषयमा वर्षौँ अगाडि साप्ताहिक पत्रिकामा न्युज आयो। उनी जन्मजात केटा थिए, पुरुषको रूपमा जन्मिएका थिए, पछि जेन्डर चेन्ज गरेर उनी थाइल्यान्ड गएर लाखौँ खर्च गरेर महिला भएर आयो। के भन्नुहुन्छ? यो मान्छेको अजिब अजिब सोख देख्दा पनि मलाई विचित्र लाग्छ। अब कोही कुकुरै बनेछन्, एउटा चाहिँ सर्प पनि बनिरहेको थियो, कोही काग बन्न खोज्लान्। अब यो छोडिदिनुहोस्, यो खै अब उड्छन् कि कुट्छन् त्यो चाहिँ मलाई थाहा भएन।
मान्छे उड्ला त काग बन्यो भने। हस्, धन्यवाद।
Thank you so much. विज्ञान प्रविधिको क्षेत्रमा everything is possible, nothing is impossible भन्छ, तर अब प्रकृतिलाई च्यालेन्ज चाहिँ गर्नु हुँदैन। धन्यवाद।